वैशाखमा घोषित मध्यावधि चुनाव नरोकिने प्रधानमन्त्री केपी ओलीको दावी, कुनै हालतमा संसद पुनर्स्थापना नहुने भनाई। संसद पुनर्स्थापना संविधान र कानूनले नदिने प्रधानमन्त्रीको ठोकुवा, विघटित संसद नबौरिने भनाई। नेकपाको आधिकारिकता विवादमा निर्वाचन आयोगले ओली र दाहाल नेपाल समूहलाई छुट्टा छुट्टै पत्र पठायो। पत्रमा दाहाललाई 7 दिने म्याद दिइयो, केपी ओलीलाई कुनै म्याद नतोकी जानकारी मात्र दिइयो। सभामुख अग्निप्रसाद सापकोटाले अहिलेको अवस्थामा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नभएको जवाब सर्वोच्च अदालतमा पठाए। दार्चुला सदरमुकाम खलङ्गाको सीमा क्षेत्रमा भारतले महाकाली नदी मिचेर जबरजस्ती पक्की तटबन्ध निर्माण थाल्यो। नदीतर्फ ढुङ्गा माटो उखेल्दै डोजरहरू चलिरहँदा नेपाली पक्ष मूकदर्शक भएर बस्नु परेको प्रशासनको भनाई। प्रतिनिधि सभा विघटन भएसँगै 38वटा विधेयक निष्क्रिय भए। विधेयक निष्क्रिय भएसँगै प्रतिनिधि सभाको मेहनत खेर गयो। राष्ट्रिय सभामा 8वटा विचाराधीन र 10वटा विधेयक समितिमा विचाराधीन अवस्थामा। सरकारले सर्वोच्च अदालतको संवैधानिक इजलासलाई संसद पुनर्स्थापना हुन नसक्ने जवाब पठायो। 22 गतेदेखि नियमित सुनवाई हुँदा माघ पहिलो हप्ताभित्र सर्वोच्चले संसद विघटन विरुद्ध परेको रिटको फैसला गर्न सक्ने। मन्त्री परिषद गठन गैरकानूनी सम्बन्धमा दुईवटा रिटमाथि सुनवाईका लागि न्यायाधीश बमकुमार श्रेष्ठको इजलासमा आज पेशी। नेकपा दाहाल नेपाल समूहको स्थायी समिति बैठकले पार्टी एकताका बाँकी काम सम्पन्न गर्न एक कार्यदल गठन गर्यो। आन्दोलनलाई व्यवस्थित बनाउने, प्रदेश सरकार र त्यसमा सरकारले पार्न सक्ने प्रभाव लगायतका विषयमा सोमबार छलफल हुने। कोभिडका कारण बन्द भएका विद्यालयहरू खुल्ने भए खुला गर्ने प्रस्ताव सीसीएमसीको बैठकले मन्त्री परिषदमा पठायो। दोस्रो लहर आउन सक्ने अवस्थालाई ध्यान दिएर स्वास्थ्य सुरक्षा मापदण्डको पालना भए नभएको सम्बन्धमा नियमित अनुगमन गर्ने। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले पार्टीभित्रैबाट दबाव बढेपछि आन्दोलनका कार्यक्रम गर्यो सार्वजनिक। पुष 25 गते 330 प्रदेश निर्वाचन क्षेत्रमा तथा माघ 3 गते नगर र गाउँपालिकाका साथै माघ 8 गते वडा स्तरमा विरोध गर्ने। प्रधानमन्त्री केपी ओलीलाई पदमा रहन अयोग्य रहेको नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। प्रतिनिधि सभालाई कुहिएको छानो भन्ने ओलीमा तानाशाह प्रवृत्ति देखिएको नेता पौडेलको आरोप। दुःख गरी बनाएको संघीय लोकतान्त्रिक गणतन्त्रको घर नेकपा भित्रको झगडाले भत्काइदिएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको प्रतिक्रिया। ठूलो कोठामा सुत्ने झगडाले घरमै आगो लगाइदिएको गरे उल्लेख, नेकपाले संघीयतामाथि नै खतरा उत्पन्न गराएको टिप्पणी। राज संस्था कायम हुँदा गणतन्त्र पक्षधरले आत्तिनु नपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारीमाथि अशोभनीय र अराजक नाराबाजी गर्नेहरू विरुद्ध कारवाहीको माग गर्दै गृहमन्त्री समक्ष ज्ञापन पत्र। राष्ट्रपतिमाथि अशोभनीय र अमर्यादित विषय उठाएको प्रति सरकारको ध्यानाकर्षण भएको गृहमन्त्री रामबहादुर थापाको भनाई। नाराबाजी गर्ने विरुद्ध कानुनी कारवाही गरिनुपर्ने, अन्यथा आफूहरू नै कानुनी प्रक्रियामा जाने अनेमा संघले दियो चेतावनी। नेकपा ओली समूहका निराशले संसद विघटनको पक्षमा काठमाडौँमा गर्यो प्रदर्शन। सरकार र पार्टी सञ्चालनमा अवरोध भएका कारण ताजा जनादेशमा जान गरिएको संसद विघटन जायज भएको भनाई। वन कर्मचारी तथा अन्य कुनै पनि काठ व्यवसायीले गल्ती गरेमा सिधै जेल हाल्ने वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेको चेतावनी। मन्त्रालयमा धेरै विकृति र समस्या रहेको भन्दै कसैले गल्ती गरेको भेटिएमा कारवाही हुने दिए चेतावनी। संसद विघटन गरेर देशलाई अस्थिरतातर्फ धकेल्न खोजेको प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतको आरोप। शुक्लाफाटा सब डिभिजन वन कार्यालयमा काठ दाउराको बिक्री वितरण फुकुवाको माग गर्दै तालाबन्दी गरियो।
गोर्खा नगरपालिकाले मेची महाकाली यात्राको टोलीलाई सदरमुकाममा स्वागत तथा अभिनन्दन गर्यो। आइतबार शेयर बजारमा परिसूचक नेप्सेले नयाँ रेकर्ड कायम गर्यो। नेप्से परिसूचक 4.22% बढ्यो। दिनभर 212 कम्पनीको 6 अर्ब 34 करोड 40 लाख 17 हजार रुपियाँ बराबरको कारोबार। नेपालमा कोरोना भाइरसका 421 जना संक्रमित थपिए। काठमाडौँ उपत्यकामा थप 197 जनामा संक्रमण। काठमाडौँमा 160, ललितपुरमा 26 र भक्तपुरमा 11 जना संक्रमित थपिए। पछिल्लो 24 घण्टामा 637 जना संक्रमित निको भए। निको हुनेको संख्या 2,54,494 पुग्यो। पछिल्लो 24 घण्टामा 8 जनाको मृत्यु, 367 जना क्वारेन्टिनमा। कोरोना भाइरसको संक्रमणबाट विदेशमा थप 3 जना नेपालीको मृत्यु। पोर्चुगलमा 2 र बेलायतमा 1 जनाको ज्यान गयो। ग्रान्डी अस्पतालले कोरोना भाइरस संक्रमित बिरामीको उपचारलाई निरन्तरता दिने 18 शैय्याको सघन उपचार कक्षसहित 54 शैय्या उपचारमा। अस्पतालले अहिलेसम्म 428 कोरोना भाइरस संक्रमितको उपचार गरेको दियो जानकारी। नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाका दाजु निरञ्जन कोइरालाको 75 वर्षको उमेरमा निधन। नयाँ दिल्ली स्थित म्याक्स अस्पतालमा निधन। मकवानपुरको मनोहरी गाउँपालिकाकी उपाध्यक्ष मनिला विष्ट पद मुक्त। विष्टले राजीनामा दिएसँगै गाउँपालिकाको उपाध्यक्ष पद रिक्त। विष्ट र अध्यक्षबीच लामो समयदेखि बजेट बाँडफाँड र योजना कार्यान्वयनका विषयमा विवाद। पाथरको सुक्खा क्षेत्रमा वर्षातको पानी सङ्कलन गर्ने उपाय प्रभावकारी बन्दै कुमाई गाउँपालिकाका बासिन्दा हर्षित। कञ्चनपुरका दुई विकट स्थानीय तह लालझाडी गाउँपालिका र पुनर्वास नगरपालिका जोड्ने झोलुङ्गे पुल निर्माण। दोदा नदीमा पुल नहुँदा बस्यामा भौतिक रूपमा सम्बन्ध विच्छेद हुने अवस्था पुल निर्माणसँगै अन्त्य भयो। बाराको जितपुर सिमानाका विपन्न परिवार अरूको खेतबारीमा बेथुको साग बेचेर गुजारा चलाउन बाध्य। केन्द्रदेखि स्थानीय तहका सरकारले घोषणा गरेका कार्यक्रमले यहाँका विपन्नलाई छुन सकेन। काठमाडौँको बौद्ध क्षेत्रका विभिन्न स्थानमा चोरी गर्दै आएका सोनम लामालाई प्रहरीले पक्राउ गर्यो। लागु पदार्थ दुर्व्यसनी लामाको साथबाट ब्राउन सुगर समेत बरामद। लागु औषध कारोबार सहित 7 जना पक्राउ। नवीकरण फेल भएका प्राइभेट फर्महरूलाई पुनः सञ्चालन हुन पाउने गरी सरकारले रजिस्ट्रेसन नियमावली संशोधन गर्यो। कर्णाली प्रदेशमा नेकपा ओली समूहका 2 मन्त्री र 1 सांसद दाहाल नेपाल समूहमा गए। लाङटाङ राष्ट्रिय निकुञ्जको जंगलमा आगलागी। शनिबारदेखि सुरु भएको आगलागीबाट सयौं हेक्टर जंगलमा क्षति। जिल्ला प्रशासन कार्यालय बर्दियाद्वारा निकुञ्ज क्षेत्रमा बेलुका 8 बजेदेखि बिहान 6 बजेसम्म मोटरसाइकल र साइकल यात्रामा रोक। हुम्लाको सदरमुकाम सिमकोटमा दैनिक 11 घण्टा लोडसेडिङ। एसई तयारी गरिरहेका विद्यार्थी बढी समस्यामा। लुम्बिनीमा पेट्रोलियम लोड अनलोडका लागि अत्याधुनिक प्रविधि भित्र्याइयो। अबको 3 दिनसम्म पानी पर्ने सम्भावना। उच्च हिमाली भेगमा हिमपात, तराईमा हुस्सु र कुहिरो, सतर्कता अपनाउन आग्रह। करिब 20 लाख पर्यटक ल्याउने लक्ष्य राखिएको सन् 2020मा कोरोना महामारीका कारण 2,30,085 जना मात्रै नेपाल भित्रिए। अछामको बुढीगङ्गामा हिउँद लागेसँगै अवैध दोहन बढ्यो। तटबन्ध र पुललाई नै असर पर्ने गरी उत्खनन। झापाको दमकस्थित मेची सहकारीको 5औं शाखा मोरङको पथरी शनिश्चरीमा विस्तार। बैतडीको उत्तरी क्षेत्रमा गुफा जस्तै मानव निर्मित ऐतिहासिक सुरुङ पर्यटकको पर्खाइमा। दोलखाको महाकाली भगवती मन्दिर थप व्यवस्थित हुने, नगरपालिकाले स्थानीयको समन्वयमा मौलिकता झल्कने गरी काम गर्दै।